र ट्रङ्क लाइन बक्यौता विवाद छानबिन गर्नुपर्ने देखियो। प्रधानमन्त्री केपी शर्मा ओली लुम्बिनी र बागमतीमा आज नयाँ सरकार बन्दै गिरी र लामा मुख्यमन्त्री बन्ने पक्का पक्की। प्रतिनिधि सभामा आज प्रधानमन्त्री ओलीसँग सांसदहरूको सवाल जवाफ हुने। संयुक्त सरकार बनाएका काङ्ग्रेस र एमाले बीआरआई बारे किन फरक कित्तामा। पुष्पलालको आज 46औं स्मृति दिवस मनाइँदै। 188 सांसदको बहुमत पाएका शक्तिशाली प्रधानमन्त्रीको बाटो अब कस्तो रहला? संसद भ्रष्टाचार र नैतिकताको प्रश्न, नयाँ र पुरानाको बहस जारी। प्रधानमन्त्री ओलीसँगको पहिलो प्रत्यक्ष प्रश्न उत्तर आज। प्रधानमन्त्री ओलीको नियुक्ति विवादको रिटबारे सर्वोच्च अदालतको यस्तो आदेश। विश्वासको मत लिन लाग्दा माधवकुमार नेपालदेखि रवि लामिछाने, राजेन्द्र लिग्देलदेखि वर्षमान पुनले गरे ओलीमाथि प्रहार। सत्तामा रहिरहने माओवादी केन्द्र सङ्घदेखि प्रदेश समय प्रतिपक्षको बेचमा चर्कियो। प्रधानमन्त्री केपी शर्मा ओली र कुलमान घिसिङ बीचको विवाद। प्रधानमन्त्री र आयोगको निर्देशन अवज्ञा गर्दै कुलमान भेस्टेड इन्ट्रेस्ट हुन सक्ने, कुलमानलाई पदबाट निष्कासन गर्न सक्ने सरकारको तयारी। संसदमा केपी शर्मा ओली सात बुँदेको संशय मेट्दै काङ्ग्रेस एमाले सहकार्यको औचित्य पुष्टिको प्रयास। यी हुनु प्रधानमन्त्रीमाथि विश्वासको मतदानमा अनुपस्थित 11 सांसद। प्रधानमन्त्री ओलीलाई दोस्रो पटक 2/3 जनादेश। यी तीन प्रसङ्गमा ओलीको निशानामा बनेका रवि लामिछाने अनुमान विपरीत प्रचण्डप्रति नरम। रवि लामिछानेमाथि खनिए। उद्योग मन्त्रालयको सुधारका लागि सुझाव सङ्कलन सुरु।
दुई तिहाई।
विश्वासको मतसँगै प्रधानमन्त्री ओलीलाई मास फ्रस्ट्रेसनदेखि भूराजनीतिको एजेन्डासम्म काङ्ग्रेस एमाले गठबन्धनले गर्ने भनिएको संविधान संशोधनमा साना दलको फरक धारणा। लुम्बिनीले आज नयाँ मुख्यमन्त्री पाउँदै बागमतीमा भोलि संविधान संशोधन गरेर सबैको सहमति लिने प्रयास गरिन्छ। योगेश कुमार भट्टराई। संविधान संशोधनमा सहमति नभए यसको आफ्नै प्रक्रिया छ। प्रधानमन्त्री केपी शर्मा ओली समस्या समाधान गर्ने शर्तमा नयाँ सरकारलाई जनमत जसपा र लोकसभाले दियो समर्थन। संविधानको पुनर्लेखन, संशोधन र परिमार्जन आवश्यक भएको उपेन्द्र यादवको दावी। र त्रिशुली नदीमा बेपत्ता भएका खोजी कार्य भारतीय टोलीद्वारा अझै पनि जारी। कतिजनाको शव फेला पर्यो, बस फेला पर्यो या परेन, यसबारेमा पनि जानकारी। यी प्रदेशमा आज बिहानैदेखि वर्षा, दिउँसो कहाँ कहाँ पर्नेछ भारी वर्षा, यसबारेमा जानकारी। अपराधका घटना किन बढ्दैछ नेपालमा? निकुञ्जलाई प्रभावित 2 करोडभन्दा बढीको राहत। मोहना नदीमा फँसेका 25 जनाको उद्धार। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। विद्युत नियमन आयोगले विवाद समाधान हुनु अघि उपभोक्ताको विद्युत आपूर्ति विच्छेद गर्न नपाइने कानुनी व्यवस्था रहेको भन्दै नेपाल विद्युत प्राधिकरणलाई डेडिकेटेड र ट्रङ्क लाइन बक्यौतामा काटिएको बिजुली जोड्न निर्देशन दिएको छ। आयोगको बैठकले आइतबार प्राधिकरणलाई काटिएका 6वटा उद्योगमा बिजुली जोड्न लिखित निर्देशन दिएको हो। आयोगका अनुसार शुक्रबार नै विद्युत उपभोक्ता उद्योगीहरूले निवेदन दिएका थिए। सोही निवेदनमाथि विद्युत उपभोक्ता हित संरक्षण सम्बन्धी निर्देशिका 2080 अनुसार कार्यान्वयन गर्न प्राधिकरणलाई निर्देशन दिएको आयोगका अध्यक्ष रामप्रसाद धितालले बताए। हाम्रो नयाँ निर्णय होइन, यसअघि नै बनाइसकेको निर्देशिकामा व्यवस्था गरे अनुसार कार्यान्वयन गर्न निर्देशन दिएको हो। प्राधिकरणले रोडमा काटिएका उद्योगहरूमा बिजुली जोड्नु पर्यो। लगतै प्राधिकरणमा पर्ने असरबारे सत्य तथ्यसहित अध्ययन गरेर एक महिनाभित्र आयोगमा पेश गर्न निर्देशन दिएका छौँ। उपभोक्ता वा सेवा गराइले यस निर्देशन बमोजिम वितरण अनुमति पत्र प्राप्त व्यक्ति वा विद्युत वितरण गर्ने सामुदायिक संस्थाको काम कारबाहीसँग सम्बन्धित विषयमा सूचना र निवेदन सो वितरण अनुमति पत्र प्राप्त व्यक्ति वा विद्युत वितरण गर्ने सामुदायिक संस्थालाई प्रदान गरेपछि त्यसको सन्तोषजनक कारबाही नभए वितरण वा उपभोक्ता सेवा कार्यालय समक्ष लिखित रूपमा वा विद्युतीय प्रविधिका माध्यमबाट गुनासो पेश गर्न सक्नेछ। निर्देशिका 2080 को दफा 13 को उपधारा दफा 1 मा भनिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सधैँ सत्तामा रमाइरहने माओवादी केन्द्र यसपटक भने सङ्घदेखि सातै प्रदेशमा प्रतिपक्षी बेन्चमा हुत्तिएको छ। संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच केन्द्रीय सत्ता समीकरण भएसँगै माओवादी केन्द्र सातै प्रदेशमा सत्ताविहीन बनेको हो। आज माओवादीबाट मुख्यमन्त्री बनेका बागमती र लुम्बिनी प्रदेशका मुख्यमन्त्रीद्वारा शालिग्राम जमकटेल र जोगबहादुर महराले राजनीतिमा राजीनामा दिएसँगै माओवादी साथी प्रदेशबाट बढारिएको छ। विश्वासको मत नपाउने निश्चित भएपछि दुवै मुख्यमन्त्रीले प्रदेशसभालाई सम्बोधन गर्दै राजीनामा दिएका हुन्। दुवै प्रदेशका नयाँ सरकार गठनको आह्वान भइसकेको छ भने काङ्ग्रेस नेकपा एमाले मुख्यमन्त्रीमा दावी पेश गर्ने तयारी गरेका छन्। गत 17 असारमा मध्यरात काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ सरकार बनाउने सहमति गरेका थिए। सोही सहमति अनुसार प्रधानमन्त्री बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीले विश्वासको मत समेत लिइसकेका छन्। यता माओवादी केन्द्रले सशक्त रूपमा प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्ने निर्णय गरेको छ। प्रतिपक्षी दलहरूलाई साथमा लिएर जनसरकार र राष्ट्रिय हितका विषयमा सशक्त रूपमा प्रतिपक्षी भूमिका निर्वाह गर्ने माओवादीले जनाएको छ। तिनै तहको चुनावमा काङ्ग्रेससँग गठबन्धन गरेका प्रचण्डले प्रधानमन्त्री हुन 10 पुस 2079मा एमालेसँग सहकार्य गर्ने निर्णय लिए। चुनावपछि देउवाले प्रधानमन्त्री छोड्न नमानेपछि ओलीसँग मिल्न पुगेका थिए। प्रचण्ड प्रधानमन्त्री बनिरहँदा राष्ट्रपतिदेखि मुख्यमन्त्रीसम्म एमालेसँग आलोपालो गर्ने सहमति भयो। तर आफू प्रधानमन्त्री भएपछि सहमति बमोजिम एमाले उम्मेद्वारलाई राष्ट्रपति पदमा सहयोग नगरेर काङ्ग्रेस नेता रामचन्द्र पौडेललाई जिताए। गठबन्धनमा धोका भएको भनेर 22 माघमा रासोपा, 13 फागुनमा राप्रपा र 15 फागुनमा एमाले सरकार छाड्यो। काङ्ग्रेस नेतृत्वको पुरानै गठबन्धनमा फर्किएका प्रचण्डले देउबा र माधवकुमार नेपाल समेत तीनजना बीच आलोपालो प्रधानमन्त्रीको सहमति गरे। यसरी 42 दिनमै दुईवटा समीकरण बन्दा सङ्घदेखि प्रदेशसम्मका सरकारहरू चरम अस्थिर बन्न पुगे। प्रचण्डको अस्थिरताले 1.5 वर्षभित्रै कोशी प्रदेशमा छैटौँ पटक मुख्यमन्त्री नियुक्ति अस्थिरताको राजनीतिक उदाहरण बन्यो। सङ्घीय परिषद पुनर्गठन प्रचण्डको नियमित कार्यसूची जस्तो बन्यो। गत 31 वैशाखसम्म प्रचण्डले आफ्नो मन्त्री परिषद 18औं पटक पुनर्गठन गरेका थिए। प्रचण्डको अस्थिरताले वाक्क दिक्क भएका काङ्ग्रेस एमाले मिलेपछि माओवादी केन्द्र 9 वर्षपछि प्रमुख प्रतिपक्षी दलको भूमिकामा बाध्य भएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा बैठकमा आइतबार विश्वासको मत प्रस्तावमाथि उठेका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवादबारे ठूलो मतान्तर रहेकाले छानबिन गर्नुपर्ने देखिएको जनाएका छन्। गत शुक्रबार प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बोलाएर ऊर्जा मन्त्री खड्का, मुख्य सचिव, ऊर्जा सचिव सहित उद्योगीसँग छलफल गर्दा ठूलो मतान्तर देखियो। उद्योगीहरूले उपभोग गरेको बिजुलीको बिल मात्र तिर्छौँ भनिरहेका छन्, तर उद्योगीले उठाएको प्रश्नको जवाब प्राधिकरणका कार्यकारी निर्देशकसँग थिएन। उनले भने त्यसले प्राधिकरण र उद्योगीहरूबीच ठूलो मतान्तर देखियो। यो विवाद समाधान गर्न अब छानबिन गर्नुपर्ने देखियो। कानुनी राजमा पाउनुपर्ने पैसा पाइने र सरकारले पनि लिनुपर्ने पैसा पाउने बताउँदै प्रधानमन्त्री ओलीले तिराउनु नपर्ने पैसा तिराउनु नहुनेमा जोड दिएका छन्। उद्योग बन्द गरेर पैसा आउँदैन, उनीहरूले कहाँबाट ल्याएर तिर्छन्? उद्योग चल्न दिनुपर्छ, उनीहरूसँग लिनुपर्ने वास्तविक पैसा असुल गरौँ, जो लिनुपर्ने हो त्यो असुल गरौँ, बलजफ्ती गरी पैसा छ भन्दैमा तिर्नुपर्छ भनेर नपाइने उनको भनाइ छ। डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवाद संवादका माध्यमबाट निरूपण गर्नुपर्ने र तथ्यका आधारमा छिनोफानो गर्नुपर्ने ओलीले जनाएका छन्। प्रधानमन्त्री ओलीले उद्योगीले प्रयोग गरेको पैसा नउठाउँ भन्नुभयो भन्ने अफवाह फैलाउन कोसिस नगरे हुन्छ, प्रयोग गरेको तिर्नुपर्छ, असुल गर्नुपर्छ दावी गरेका छन्। 9 वर्षदेखिको बक्यौता उठाउनुपर्छ वा पर्दैन भन्ने विवाद रहेको र उद्योगमा पहिलो पटक लाइन नकाटिएको समेत प्रधानमन्त्री ओलीले बताए। उद्योगलाई दिइने लाइन काटिएको यो पहिलो पटक होइन, यसअघि पनि काटिएको थियो, के के मिलाएर फेरि दियो उनले प्रश्न गर्दै भने अहिले 6वटा उद्योगको मात्रै लाइन काटिएको छ, अरूको किन काटिएन? आफूले प्रयोग गरेको बिजुलीको प्रमाणका आधारमा महसुल तिर्न उद्योगीहरू तयार रहेको र विद्युत उपभोग गरेको बिलको प्रमाण सरकारले तिर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। यता प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भने उद्योगीहरूलाई बक्यौता तिर्न 28 महिना सुविधा दिँदै दिएको र केही उद्योग छलफलमा आइरहेकाले तिनको बिजुली नकाटिएको जनाए। यसबीच प्राधिकरण सम्बन्ध ट्रेड युनियनहरूले हिसाब मिलान नगरेपछि मात्र उद्योगहरूमा बिजुली जोड्नु परेको बताएका छन्। नेपाल विद्युत प्राधिकरणको विद्युत महसुल सङ्कलन विनियमावली 2078 अनुसार मिटर रेटिङ गरेको 60औं दिनसम्म विद्युत महसुल नबुझाए बिना सूचना जुनसुकै समयमा पनि विद्युत लाइन काटिने व्यवस्था रहेको उनीहरूले स्मरण गराएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धादिङ पृथ्वी राजमार्गको मौवा खोला मोगलिङ सडक खण्ड अवरुद्ध भएको छ। धादिङ र चितवनको सिमाना इच्छा कामना गाउँपालिका फेसलिङ नजिकै गैराती परेको अविरल वर्षाले बजार नजिकै पहिरो खस्दा सडक अवरुद्ध भएको हो। अवरुद्ध सडकका कारण राजधानी प्रवेशका लागि आएका सवारी साधन र राजधानीबाट देशका विभिन्न भागमा जान हिँडेका सवारी साधन बाटोमै अल्पत्र परेका छन्। ठूलो पहिरो भएकोले सफा गर्न केही समय लाग्ने प्रहरीले जानकारी दिएको छ।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आफू गृहमन्त्री रहेका बेला अनुसन्धान गरेका व्यक्तिलाई मन्त्री परिषदमा पुरस्कार दिएको दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार प्रतिनिधि सभामा राखेको विश्वासको मतको प्रस्तावमाथि छलफल गर्दै लामिछानेले यस्तो बताएका हुन्। जुन ढङ्गले सरकार बन्यो, जसरी यहाँ अगाडि बढ्यो, जुन सङ्केत सुरुवात भयो त्यसले झस्काएको छ। लामिछानेले भने, सरकार सुरु हुने बित्तिकै अनुसन्धानमा परेर हाजिरी जमानीमा छुटेको व्यक्ति बालकोटमा गीत गाउँदै हुनुहुन्थ्यो। नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धान सुरु भयो, सरकारमा को गयो? लामिछानेले बाल मन्दिरको कुरा उठ्दा त्यहाँ पुरस्कार र स्काउटको कुरा उठाउँदा पनि पुरस्कार दिँदै मन्त्री पद दिएको दावी गरेका छन्। सुशासनका समलमा निर्ममतापूर्वक अगाडि बढ्नुहुन्छ भन्ने विश्वास त थियो, तर मेरो विश्वास डगमगायो। जुन ढङ्गले सरकार बन्यो, जसरी विषय अगाडि बढ्यो, विश्वासको मत दिन पनि सकिन्थ्यो होला, तर सङ्केत जुन सुरुवातमा आइदेखियो त्यसले हामीलाई झस्काएको छ। सरकार सुरु हुने बित्तिकै हामीले अनुसन्धान गरिरहेको विषय कोही हाजिरी जमानीमा छुट्नु भएको मान्छे बालकोटमा गीत गाउँदै हुनुहुन्थ्यो। बाँसबारी छाला जुत्ता कारखानाको जग्गाको अनुसन्धान चलिरहँदै गर्दा गीतको आवाज आयो बालकोटबाट। उनले नक्कली भुटानी शरणार्थी स्काउटको जग्गा भाडा प्रकरणसँग जोडिएका मानिसले पनि मन्त्री पुरस्कार पाएको बताए। जहाँ जहाँ हामीले विषय उठायौँ त्यहाँ त्यहाँ पुरस्कार देखियो। नक्कली भुटानी शरणार्थीको विषयमा पुनः अनुसन्धान सुरु भयो। मन्त्री परिषदमा को गयो यो देशलाई राम्रोसँग थाहा छ। हामीले बाल मन्दिरको कुरा उठायौँ, त्यहाँ पनि पुरस्कार। बाल मन्दिरको जग्गाको कुरा उठिरहँदा मन्त्री परिषदमा कस्ता मानिस जानुभयो त्यसले पनि हामीलाई झस्काउने वातावरण सिर्जना गर्यो। स्काउटको विषय उठायौँ, त्यहाँ पनि उस्तै। उनले नयाँ दलले स्टन्ट गरे भनेको सुन्ने गरेको बताउँदै स्टन्टको पर्याय आँट, साहस, विधि, न्याय भएको बताए। जति सक्नुहुन्छ स्टन्ट त्यति गरेर देखाउनुहोला, हामी केही बोल्दैनौँ। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति विरुद्ध परेको रेटलाई संवैधानिक इजलासमा पठाउने आदेश भएको छ। सर्वोच्चका अदालतका न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले आइतबार उक्त रेटमाथि सुनाइ गर्दै संवैधानिक इजलासमा पठाउन आदेश गरेको हो। प्रस्तुत रिट निवेदनमा उठाइएको विषयवस्तु गम्भीर संवैधानिक व्याख्याको प्रश्न सुनिश्चित रहेको र सोको निरूपण संवैधानिक इजलासबाट हुनुपर्ने प्रकृतिको देखिँदा सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को नियम 17(2) क बमोजिम सम्माननीय प्रधान न्यायाधीशज्यू समक्ष पेश गर्नु आदेशमा उल्लेख छ। संविधानको धारा 76(2) को सरकारले विश्वासको मत नपाएको अवस्थामा सरकार गठनको लागि संविधानको र संरक्षक राष्ट्रपतिले संविधानको धारा 76(3) बमोजिम सरकार गठनको लागि आह्वान गर्नुपर्ने रिट निवेदनको माग छ। 2081 असार 30 गते राष्ट्रपतिबाट माननीय खड्गप्रसाद केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको धारा 76(2) बमोजिम नेपालको प्रधानमन्त्री पदमा नियुक्ति गरिएको कार्य असंवैधानिक, गैरकानुनी र त्रुटिपूर्ण रहेको जिकिर गरिएको छ। त्यसै आधारमा गरिएको काम कारबाही उत्प्रेषण आदेशले बदर गरी संविधानको धारा 76(3) बमोजिम प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री पदमा नियुक्ति गर्न विपक्षीका नाममा परमादेशमा गरिएको छ। त्यस्तै अन्य उपयुक्त आज्ञा आदेश वा पुर्जी जारी गरी पाऊँ भन्ने रिट निवेदकको दावी छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच असार 17 गते भएको 7 बुँदे सहमतिप्रति आफूहरू इमान्दार रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको विश्वासको मत प्रस्तावमाथिको छलफलमा सहभागी हुँदै सभापति देउवाले एमाले समेत उक्त सहमतिप्रति इमान्दार हुने विश्वास व्यक्त गरे। देउवाले सरकारी स्थायित्व र विकासका लागि गठन भएको संविधान संशोधन पनि स्थायित्वका लागि भएको बताए। संविधान निर्माण भएको 8-10 वर्षमा यसबारे पुनरावलोकन गर्नु स्वाभाविक नै भएको उनको भनाइ छ। उनले संविधान संशोधन हुँदा समावेशितालाई थप समृद्ध र बलियो बनाउने समेत उनले उल्लेख गरे। प्रधानमन्त्री केपी शर्मा ओली लगनशील, मेहनत र अध्ययनशील व्यक्ति भएको भन्दै यो सरकारमा सहभागी सदस्यहरू समेत योग्य भएको देउवाको भनाइ छ। यो सरकारले देशमा विकासको आकांक्षा पूरा गर्ने समेत देउवाले उल्लेख गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति, कार्यक्रम र बजेट विपरीत अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका छन्। प्रधानमन्त्री ओलीले आफूमाथि प्रतिनिधि सभामा विश्वासको मत राख्ने क्रममा दिएको अभिव्यक्ति जनतालाई भरम दिने गरी आएको भन्दै असन्तुष्ट व्यक्त गरेका हुन्। आज आइतबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको विश्वासको मतको प्रस्तावमाथिको छलफलमा भाग लिँदै उनले गिरिबन्धु टी स्टेट लगायतको भ्रष्टाचारको फाइल नेकपा माओवादी केन्द्र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले खोल्ने बित्तिकै नयाँ सत्ता समीकरण बनाएको आरोप लगाउँदै त्यस विषयमा के हुन्छ भनी सरकारलाई प्रश्न गरे। उपमहासचिव पुनले गिरिबन्धु टी स्टेट लगायतका भ्रष्टाचारको काण्ड लुकाउन काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको आरोप लगाउँदै त्यसको जवाब आफूहरूले चाहेको बताए। उनले भने, मैले भन्न खोजेको कुरा के हो भने आज भ्रष्टाचारको कुरा उठ्ने बित्तिकै कमरेड प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारका विभिन्न फाइल खोल्ने बित्तिकै नक्कली भुटानी शरणार्थी प्रकरणदेखि गिरिबन्धु टी स्टेटसम्मका कुराहरू उठ्दै गर्दा यहाँ नेपाली काङ्ग्रेसका माननीय महामन्त्रीजीहरूले ती एजेन्डा छोड्दैन भनिराख्नु भएको छ। त्यसमा निश्चय पनि नेपाली काङ्ग्रेसलाई पनि प्रश्न हुन्छ। हिजो त यही हाउसमा अपोजिसनमा हुँदा Giribandhu tea estate, Giribandhu tea estate भनियो, के हो हुन्छ यसमा? यसमा हामीले जवाबको अपेक्षा गरेका छौँ। उपमहासचिव पुनले नेपाली काङ्ग्रेसले पनि गिरिबन्धु टी स्टेट लगायतको मुद्दामा उठाएको प्रश्नमा प्रधानमन्त्रीसँग जवाब माग्नुपर्ने बताएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारका विषय छानबिन गरेर भ्रष्टाचारलाई कानुनी कारवाही गर्ने प्रतिबद्धता जनाएका छन्। आइतबार प्रतिनिधि सभामा विश्वासको मतको प्रस्ताव प्रस्तुत गर्दै उनले भ्रष्टाचार नगर्ने र गर्न नदिने प्रतिबद्धता जनाएका हुन्। भ्रष्टाचार गर्दैनौँ, सहन्न र कसैलाई भ्रष्टाचार गर्न दिन्नौँ, अख्तियारको दुरुपयोगसँग जोडिएको विषय पनि छानबिन गर्छौँ, कुनै कालखण्डमा भएको भ्रष्टाचार वा भ्रष्टाचारी उप छानबिन गर्छौँ, कानुनी कारवाही अगाडि बढाउँछौँ, भ्रष्टाचार एक दिन कानुनको कटघारमा पुग्ने विश्वास समाजमा स्थापित गर्छौँ। उनले भने, सहकारी पीडितका सम्बन्धमा उचित निर्णय लिएर जोसुकै भए पनि कारवाही गरिनेछ। प्रधानमन्त्री ओलीले प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले पटक पटक काँध थाप्दा पनि थिति बल्न बसाल्न नसकेपछि अहिलेको नयाँ गठबन्धन स्थापना भएको दावी गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले आज विश्वासको मतको प्रस्तावमाथि छलफल गर्दै यस्तो आरोप लगाएका हुन्। साथै सत्तारूढ दलहरू नेपाली काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति सार्वजनिक भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको विश्वासको मतको प्रस्ताव प्रस्तुत गर्ने क्रममा सहमतिका बुँदाहरू सार्वजनिक गरेका हुन्। यस्ता छन् सहमति। 1 नम्बर, आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न, राष्ट्रिय विकास निर्माणलाई तीव्रता दिन, राजनीतिक स्थिरताका लागि अन्य राजनीतिक दललाई समेत सहभागी गराई संविधानको धारा 76(2) अन्तर्गत राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने। नम्बर 2, राष्ट्रिय सहमतिको सरकार संविधान प्रारम्भ भए प्रस्ताव अभ्यासमा देखा परेका सबल पक्ष र दुर्लभ पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने। नम्बर 3, अर्थतन्त्रमा विद्यमान शिथिलतालाई अन्त्य गरी विश्वसनीय व्यावसायिक वातावरण तयार गरी आर्थिक गतिविधिलाई चलायमान बनाउने, आन्तरिक बाह्र लगानीलाई प्रोत्साहन गरी मुलुकभित्र पर्याप्त रोजगारी सिर्जना गर्ने। नम्बर 4, सरकार गठन भएको मितिले 2 वर्षसम्म एमाले अध्यक्ष केपी शर्मा ओली र त्यसपछि 2084 मङ्सिरमा हुने निर्वाचनसम्म काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने। नम्बर 5, राष्ट्रिय हितको रक्षा गर्न, मुलुकमा सुशासन कायम गर्न, विकास निर्माणको अभियानलाई तीव्रता दिन, राष्ट्रिय सहमतिको सरकार सञ्चालनको आधार र न्यूनतम साझा कार्यक्रम तर्जुमा गरी सोही आधारमा सरकार सञ्चालन गर्ने। नम्बर 6, राष्ट्रिय सहमतिको सरकारका लागि दुई प्रमुख राजनीतिक दलको नेतृत्वदायी भूमिका र समानताको आधारमा समान हैसियतमा सरकारमा सहभागी रहने र अन्य दलहरूलाई समेत सरकारमा समावेश गर्ने। नम्बर 7, राष्ट्रिय सहमतिको सरकारको मर्म र भावना अनुरूप प्रदेश सरकारको गठन सञ्चालन गर्ने र जनभावना अनुरूप प्रदेश तथा स्थानीय तहमा हुने विकास निर्माणका कामलाई तीव्रता दिने बताएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवनको सिमतालमा पहिरो खसेर बेपत्ता भएका दुईवटा बस र यात्रु खोज्न आएको भारतीय उद्धारकर्मीको टोली देवघाटमा खोजी थालेको छ। आज आइतबार बिहान उनीहरूले सिमतालदेखि 5 किलोमिटरसम्म खोजी गर्ने लक्ष्य लिएका थिए, तर गैरातीदेखि परेको अविरल वर्षाका कारण त्रिशूल नदीको बहाव र बेग करेन्ट दुवै बढेको छ, जसका कारण खोजी कार्यमा समस्या उत्पन्न भएको हो। भारतको राष्ट्रिय आपदा मोचन बल NDRF का 12 जनाको प्रविधि टोली हिजो शनिबार आइपुगेको हो। उक्त टोलीमा 4 जना गोताखोर छन्। उनीहरूले 3वटा सोनार क्यामेरा लिएर आएका छन्, जसको मद्दतबाट बस र यात्रुको खोजी गर्ने तयारी गरेका थिए। आइतबारदेखि खोजी गर्ने योजना साथ आइपुगेका उनीहरूले शनिबार नदीको निरीक्षण गरी योजना बनाएका थिए। 5 किलोमिटरसम्म खोजी गर्ने उनीहरूको लक्ष्य थियो, तर सिमलताल स्थित नदीको बहाव र बेगका कारण त्यहाँ खोजी कार्य स्थगित गरी देवघाटमा सुरु गरिएको हो। सशस्त्र प्रहरी बलका एसपी जनकपुरीका अनुसार अहिले देवघाटमा खोजी गर्ने क्रम काम सुरु भएको छ। देवघाट घटनास्थलदेखि अन्दाजी 18 किलोमिटर छ। देवघाटबाट शिवघाटसम्म खोजी गर्ने तयारी गरिएको एसपी पुरीले बताए। त्यस क्षेत्रको नदी फराकिलो भएकाले भारतीय सहितको टोली त्यहाँ पुगेको हो। एक भारतीय उद्धारकर्मीका अनुसार नदी प्रविधि मैत्री नभइदिँदा सिमलतालमा खोज्न सम्भव नभएको बताए। हामी यहाँ खोजी गर्न चाहन्थ्यौँ, तर अहिले पानीको बहाव प्रविधि मैत्री छैन। जुन मेसिन ल्याएका थियौँ त्यहाँ ड्यामेज हुने सम्भावना छ। हिजो अपराह्नमा हामीले नदीको निरीक्षण गर्दाको अवस्था भइदिएको भए खोजीका लागि उपयुक्त हुन्थ्यो, ती उद्धारकर्मीले भने। तर गैरातीदेखि पानी परेकाले नदीमा करेन्ट पनि बढ्दै गइरहेको छ र बहाव पनि बढिरहेको छ। त्यसले जुन क्षेत्रमा हामीले प्रविधिको प्रयोग गरी खोजी गर्न चाहेका थियौँ त्यहाँ चाहे अनुसार खोज्न सकेका छैनौँ। सशस्त्र प्रहरी बलले पनि सोनार क्यामेराकै प्रयोग गरी खोजी गरिरहेको छ। यद्यपि उक्त सोनार क्यामेराले पनि प्रष्टसँग नदेखाउने र खोजीमा समस्या भएको थियो। भारतीय टोलीले पनि सोनार क्यामेरा नै ल्याएको र एडभान्स भएको भारतीय सुरक्षाकर्मीले बताए। यद्यपि प्रविधिको पनि सीमितताका कारण खोजी गर्न कठिन भएको बताइएको छ। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज विश्वासको मत लिने भएका छन्। यसका लागि संसद बैठक दिउँसो 1 बजे बोलाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले असार 31 गते पद तथा गोपनीयताको शपथ लिने भएका छन्। संविधान अनुसार प्रधानमन्त्रीको पदभार ग्रहण गरेको 30 दिनभित्र विश्वासको मत लिन सकिने भए पनि ओलीले एक साताभित्र विश्वासको मत लिन लागेका हुन्। नेपाली काङ्ग्रेसको सहयोगमा ओली गत असार 30 गते प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। प्रधानमन्त्री ओलीलाई नेपाली काङ्ग्रेसको 88, नेकपा एमालेको 78, अशोक राई नेतृत्वको जसपाको 7, जनमत पार्टीको 6, उपेन्द्र यादव नेतृत्वको जसपा नेपालको 5, लोसपाको 4, नागरिक उन्मुक्ति पार्टीको 4, स्वतन्त्र 2 गरी 194 मत पक्षमा आउने देखिएको छ। नेकपा माओवादी केन्द्र, रासोपा र एकीकृत समाजवादी राप्रपाले प्रधानमन्त्रीको विपक्षमा मतदान गर्ने भएका छन्। संसदमा प्रतिनिधित्व गर्ने साना दल नेमकिपा 1, राष्ट्रिय जनमोर्चा 1, स्वतन्त्र 2 सांसदले मत कता दिने विषयमा निर्णय गरिसकेका छैनन्। संसदमा हाल कायम संसद संख्या मध्ये विश्वासको प्राप्त मत प्राप्त गर्न 138 मत आवश्यक पर्छ। काङ्ग्रेस र एमाले बीच गत असार 17 गते मध्यरात भएको 7 बुँदे सहमति पनि प्रधानमन्त्री ओलीले आज संसदमा सम्बोधनका क्रममा सार्वजनिक गर्ने बताइएको छ। ओलीका राजनीतिक सल्लाहकार विष्णु रिमालले दुई दलबीच भएको सत्ता साझेदारी सम्झौता संसदमा जस्ताको त्यस्तै सार्वजनिक गर्ने बताए। प्रधानमन्त्री ओलीले विश्वासको मत लिनु अघि संसदमा देशवासीका नाममा सम्बोधन गर्ने तयारी भएको छ। सम्बोधनका क्रममा प्रधानमन्त्रीले सहमति पत्र सार्वजनिक गर्नुपर्ने काङ्ग्रेस महामन्त्री गगन थापाले पनि माग गर्दै आइरहेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बङ्गलादेशमा विद्यार्थीको आन्दोलन हिंसात्मक बन्दै गएपछि त्यहाँ रहेका झन्डै 800 जना नेपाली विद्यार्थी स्वदेश फर्किएका छन्। झन्डै 800 जना विद्यार्थी स्थल र हवाई मार्ग हुँदै नेपाल फर्कनको लागि बङ्गलादेश छाडिसकेको परराष्ट्र मन्त्रालयका शाखा अधिकृत महेश्वरमणि त्रिपाठीले जानकारी दिए। बङ्गलादेशका विभिन्न ठाउँमा ढाका विमानस्थल वा सम्बन्धित सीमानाकामा सुरक्षित यात्राका लागि समन्वय गरिरहेको बङ्गलादेशमा रहेको नेपाली दूतावासले जनाएको छ। परराष्ट्र मन्त्रालयले सूचना निकालेर बङ्गलादेशमा रहेका नेपाली विद्यार्थीको सम्बन्धमा अनलाइन निवेदन दिन अभिभावकसँग अनुरोध गरेको छ। परराष्ट्र मन्त्रालयले बङ्गलादेशमा समस्यामा परेका नेपाली विद्यार्थीको सहयोगका लागि हेल्प डेस्क स्थापना गरेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले बङ्गलादेशमा अध्ययनरत 17 जना विद्यार्थीलाई आज काठमाडौँ ल्याउने बताएका छन्। सम्बन्धित परिवारको माग अनुसार बङ्गलादेशको सवार क्षेत्रको इनाम मेडिकल कलेजमा पढ्ने 17 जना नेपाली विद्यार्थीलाई आज स्वदेश फर्काउने व्यवस्था मिलाएको प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत जानकारी दिए। प्रधानमन्त्री ओलीले नेपाल फर्कन चाहने अन्य विद्यार्थीको सहजीकरणका लागि परराष्ट्र मन्त्रालयले अनलाइन फार्म भर्न सूचना जारी गरिसकेको उनले उल्लेख गरेका छन्। बङ्गलादेशमा झन्डै 3000 जना नेपाली विद्यार्थी रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सरकारी जागिर रहेको कोटा प्रमाणिकका विरुद्ध बङ्गलादेशमा विद्यार्थीले विगत एक हप्तादेखि आन्दोलन गर्दै आएका छन्। सन् 1771मा पाकिस्तानबाट बङ्गलादेश अलग हुँदा लडाईँ गरेका व्यक्तिका सन्तान र विशिष्ट समूहका लागि सरकारी जागिरका 1/3 पद आरक्षित रहेका छन्। यो व्यवस्था हटाएर योग्यताका आधारमा सरकारी जागिरमा भर्ना गर्नुपर्ने आन्दोलनरत विद्यार्थीको माग छ। आन्दोलनकारीमाथि प्रहरीले बल प्रयोग गर्दा अहिलेसम्म कम्तीमा 23 जनाको ज्यान गइसकेको समाचार संस्थाले जनाएको छ।